आज फाइनली मैले यो सोया के अरे भटमास रोपेको आज 12 दिन भएछ र आज मैले यसलाई अब के अरे आलीमा रोप्नु जाँदैछु। आलीमा रोप्छु। अब आज यिनीहरूलाई म सार्छु किनभने 12 दिनमा यत्रो भएछ। तर यसलाई हिजो अब मैले पानी नलाएको यसरी सुकेछ। हेर्नुहोस्, यो अब हिजो मैले पानी लाउन बिर्सेँ, सो पानी नलाउँदाखेरि यो ड्राई भएर यो सुकेछ। सो अब यो मैले तपाईँहरूलाई यो किन देखाउनु खोजेको भन्दाखेरि यो भटमास चाहिँ आलीमा रोप्दाखेरि चाहिँ तपाईँको साह्रै दुःख दियो, यो चरा चुरुङ्गी यिनीहरूले साह्रै दुःख दियो, उम्रिनै दिएन होइन। त्यो टुसा उम्रिने बित्तिकै त्यसरी खाने, अब त्यो उम्रिँदै नउम्रिने हुन्थ्यो। तर मैले अब यसो गरेर रोपेको छु। यो रोपेले यसले चाहिँ अब कतिको फल्छ या यसले कतिको फल्छ फल्दैन भन्ने कुरो पनि म तपाईँहरूलाई देखाउँछु। र तपाईँहरूले मेरो अर्को जुन यो कसरी राखेँ भन्ने कुरो पनि मैले अगाडिको भिडियोमा देखाएको छु होइन। तिनीहरू पनि अब तपाईँहरूलाई यो कसरी राख्नु पर्दो रहेछ भन्ने कुरो तपाईँहरूलाई केही जिज्ञासा भयो भने त्यसमा पनि हेर्नु होला र अगाडिको भिडियोमा। र सो गाइस, म आज यिनीहरूलाई रोप्नु जा सो यसलाई चाहिँ यसरी निकाल्नुपर्छ यसरी, यो किनभने सुकिसकेको छ, त्यही भएर मरेछ। अब यसरी रोप्छु, यो पनि रोप्दैछु म। यो धेरै सुकिसकेछ, ड्राई भएछ। अगाडि हेर्नु, अगाडि यो आली अस्ति अब कमलोमा रोप्दाखेरि सजिलो हुन्थ्यो, यो एकदम सुकिसकेछ, ड्राई भएछ, एकदम साह्रो। अब यो फल्छ फल्दैन पनि मेरो मेहनत पानीमा जान्छ होला। बिच पनि गरेर हुँदैन यार। यो भयो माथि। अब